कञ्चनपुरको पुनर्वासमा 50 वर्ष मुनिका एकल महिलाहरूलाई लक्षित गरी सञ्चालन गरिएको बेमौसमी तरकारी खेती सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। महिला, बालबालिका तथा जेष्ठ नागरिक शाखाको आयोजनामा उक्त तालिम सम्पन्न भएको हो। तालिममा सहभागी महिलाहरूलाई आधुनिक खेती प्रणाली, बाली संरक्षण, सिँचाइ व्यवस्थापन, मल र बीउको छनोट तथा बेमौसमी तरकारी उत्पादन सम्बन्धी व्यावहारिक र सैद्धान्तिक ज्ञान प्रदान गरिएको शाखाले जनाएको छ। प्रशिक्षकहरूले जलवायु अनुकूल खेती प्रविधि, रोग र किरा व्यवस्थापनका उपायहरू तथा व्यावसायिक खेती विस्तारका सम्भावनाहरूको बारेमा प्रशिक्षण दिएका थिए। तालिम समापन समारोहमा बोल्दै पुनर्वास नगरपालिकाका नगर उपप्रमुख भुलिया कुमारी रानाले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन बेमौसमी तरकारी खेती महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहभागी महिलाहरूलाई सिकेका सिपहरू व्यवहारमा उतारी व्यावसायिक उत्पादनतर्फ अघि बढ्न आग्रह गर्नुभयो।
एकल महिला दिदीबहिनीहरूलाई 50 वर्ष मुनिका जो चाहिँ अलि गर्न सक्ने उमेरका छन् उहाँहरूलाई फोकस गरेर यो कार्यक्रम बनाइएको हो र जसमा यहाँहरूले सिकेका कुरा कम्तीमा पनि आफ्नो घर के अरे आफ्नो जति पनि जग्गा जमिन छ त्यो जग्गा जमिनलाई जस्तै बाहिरै जानु परेन, आफ्नै जग्गा जमिनलाई उपयोग गर्ने गरी यहाँहरूले बेमौसमी तरकारीबाट के अरे यहाँहरूले थुप्रै लाभहरू लिन सक्नुहुनेछ भन्ने उद्देश्यका साथ यो तालिम चलाइएको छ।
तालिम समापन समारोहमा बोल्दै पुनर्वास-६ का वडाध्यक्ष मित्र सिंह लामाले पुनर्वास नगरपालिकाका एकल महिलाहरूलाई आधुनिक कृषि प्रणाली मार्फत आंशिक सबलीकरण गर्ने अपेक्षा लिएको बताउनुभयो।
अहिले तपाईँहरूको फिडब्याक लिने क्रममा 3 दिनको कार्यक्रममा तपाईँहरूले कस्तो किसिमको ट्रेनिङहरू पाउनुभयो, तपाईँहरूले मनमा लागेको कुरा के कस्तो भन्ने कुराहरू पनि हामी सुन्यौँ। पालिकाको मुख्य उद्देश्य भनेको चाहिँ यो 50 वर्षभन्दा मुनिका एकल महिला दिदीबहिनीहरूलाई चाहिँ अलि यो स्वावलम्बी स्वरोजगार बनाउने उद्देश्यका साथ पालिकाले कार्यक्रम गरेको हो। त्यसैले कार्यक्रममा आउनुभयो, 3 दिनको कार्यक्रममा धेरै कुरा तपाईँ सिक्नुभयो। कुनै पनि तालिममा इन्भल्भ हुनु, पार्टिसिपेट हुनु, सहभागी हुनु भनेको आफ्नो वृद्धि विकास हुनु हो। मलाई लाग्छ यहाँ सबै कृषक त हुनुहुन्न होला, सिकेर पनि तपाईँहरू कोही सामान्य व्यापार गर्नुहुन्छ होला, कोही नोकरी गर्नुहुन्छ होला, तैपनि कार्यक्रममा सहभागी हुनु भनेको तपाईँहरूसँग भएको वृद्धि अझै विकास हुनु हो, क्षमता अझै विकास हुनु, बढ्नु हो। र पालिकाभरिका दिदीबहिनी बिचमा जो 3 दिन भेट्नुभयो, तपाईँहरूको अब सम्बन्ध बढ्यो, परिचय भयो। अब यति मात्र नभए चोक चौरामा अन्यत्र कार्यक्रम भेट्दा पनि तपाईँको सम्बन्ध बढ्ने हो, मित्रता बढ्ने हो।
यसैगरी पुनर्वास-३ का वडा अध्यक्ष कृष्णबहादुर तामाङले महिलाहरूलाई व्यावसायिक कृषि विकासका लागि सहकार्य र सामूहिक प्रयासमा जोड दिन आग्रह गर्नुभयो।
तर तपाईँले बेमौसमी तरकारी उत्पादन गराउनु होला, 250 किलो त यो के अरे फुलकोपी बिक्छ। हामीले त्यतातिर ध्यान दिने हो। यो सिपबाट मैले के गर्ने हो त्यतिर जोड्न खोज्ने हो। र तपाईँले यस्तो चाहिँ यो यस्तो सुन्न पो पुनर्वासको यो हाम्रो एकल महिला बहिनीहरूले चाहिँ यो उत्पादन गरेको त्यो ठाउँमा चाहिँ नि बेमौसमी तरकारी पाइन्छ अरे भन्ने हामीले सुन्न पाऊँ, बरु हामी पनि किन्न आउँला। र आउँदा दिनहरू पनि हाम्रो अघि नै भनिसक्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले, जे जे तपाईँहरूले चाहिने हाम्रो सोच पनि ध्येय पनि के हो भने हाम्रो यो पब्लिकले चाहिँ सुविधा पाओस्, होइन, जीवनस्तर बढोस् भन्ने नै हो।
धेरैजसो सहभागीहरूले पहिलो पटक बेमौसमी तरकारी खेती सम्बन्धी व्यवस्थित र प्राविधिक ज्ञान प्राप्त गरेको बताएका छन्। उनीहरूले तालिममा सिकेका कुराहरू आफ्नो निजी तथा सामूहिक खेतीहरूमा प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अनि अरू सब राम्रो बिउ पलबिउ हामीलाई फेरि फेरि यस्तो मौका आइरहेकोस्। सिप मुलुकहरू सिक्न हो, त्यस्तो त्यस्तो तालिम फेरि दिन पाए धेरै खुसी हुन्थ्यो मेरो।
पनि थिएन। अहिले 2056 सालदेखि अहिले म दुईवटा तालिममा चाहिँ परेको छु। अहिले म प्रदेश सरकारको पनि म महेन्द्रनगर गएँ, अहिले तालिममा परेँ। तर तालिम हामीलाई धेरै नै मन पर्यो होइन। हामीलाई काम पनि राम्रो। म महेन्द्रनगर गएर मैले गडौला मल पनि सिकेर आएँ, त्यो पनि मैले यहाँ राख्न पाए हुन्थ्यो भन्ने मेरो गुनासो छ। अनि यो झोलिलो मलमा पनि मलाई गडौला मलभन्दा झोलिलो मल साह्रै मन पर्यो। त्यसको लागि पनि मैले तालिममा हामीलाई कुनै गुनासो छैन।
कार्यक्रममा नगर उपप्रमुख राणा, वडा अध्यक्ष तामाङ र लामा, महिला शाखाका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। तालिममा 33 जना महिलाहरूको सक्रिय सहभागिता रहेको थियो। तालिममा सहभागी महिलाहरूलाई तरकारीका बिउ, पानी हाल्ने झाँझरी र आवश्यक औषधि छर्ने स्प्रे मेसिन समेत वितरण गरिएको थियो।